नमस्कार दर्शकवृन्द, म किशोर सापकोटा। आज फेरि एउटा पुस्तक संवाद लिएर म तपाईहरुसम्म आएको छु। आजको पुस्तक संवादमा हामीसँग अतिथि हुनुहुन्छ प्राज्ञ नन्दु उप्रेती। प्राज्ञ नन्दु उप्रेतीको पुस्तक कालापानीको यात्रा भर्खरै बजारमा आएको छ। यसै साता मात्रै विमोचन भएर बजारमा आएको छ। कालापानीको यात्रा यो एउटा यात्रा विवरण हो, अर्थात् नेपालको एउटा इतिहास हो भन्न पनि सकिन्छ। आज म अबेर नगरिकन तपाईहरु समक्ष प्राज्ञ नन्दु उप्रेतीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईलाई।
धन्यवाद धेरै धेरै किशोरजी। कालापानी यात्रा को छैन किताबमा, किताबको शीर्षकमा कालापानी, पहिला चाहिँ कालापानीको यात्रा नै राखेको थियो, पछि हामीले करेक्सन गरेर कालापानी यात्रा बनायौँ।
हजुर
तपाईँसँग पहिला कुरा गर्दाखेरि को भनेको हुनाले को आयो।
हजुर, मलाई त्यही याद भइराखेको थियो, त्यही भएर मैले कालापानीको यात्रा भने। म भर्खरै मात्रै जसले हाम्रो लाइभ हेर्दै हुनुहुन्छ, जो हाम्रो फेसबुक लाइभ यतिखेर हेर्दै हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। कालापानी यात्राका लेखक प्राज्ञ नन्दु उप्रेती हामीसँग हुनुहुन्छ र यो कालापानी यात्रामा उहाँहरूले कालापानी हाम्रो भूभाग हो भन्ने एउटा राष्ट्रिय जागरणका लागि योगेश भट्टराईको नेतृत्वमा एउटा मार्च पास गर्नुभएको थियो र यो सँगै जोडिएर कालापानीका तथ्यहरू पनि यसमा समावेश छन् र यो बारेमा विस्तृतमा अलिकति नन्दुजीले चर्चा गर्नुहुन्छ। यो कालापानी यात्रामा तपाईँले के के विषयहरूलाई समेट्नु भएको छ, यो पुस्तक किन पढ्ने?
यो खास गरी कालापानी यात्रा नियात्राको किताब हो र यसले मान्छेहरूले नियात्रा लेख्ने क्रममा कतिपय नियात्राहरू चाहिँ विवरण मात्रै हुन्छन्, यात्राका विवरण मात्रै हुन्छन्, तर यसमा चाहिँ नेपालको राजनीति, तत्कालीन राजनीति, नेपालको भौगोलिक स्थिति, नेपालको त्यो क्षेत्रको सांस्कृतिक स्थिति, त्यो क्षेत्रको चाहिँ जनजीवन, त्यो क्षेत्रका पीडा दुःख, त्यहाँका असजिलाहरू सबै नै समेट्ने प्रयास गरिएको छ, जसको कारणले गर्दाखेरि यो यात्राको विवरणलाई रमाइलोपनलाई प्रस्तुत गर्नका लागि मात्रै लेखिएको पुस्तक होइन। यो चाहिँ मेरो देशप्रति दायित्वबोध भएको कुरालाई पूर्ण गर्नका लागि पनि लेखिएको हो र प्रत्येक मान्छेहरूले यो पुस्तक पढ्दाखेरि आफ्नो देशको स्थिति के रहेछ अथवा आफ्नो देशको भौगोलिक अवस्था, सुरक्षाको स्थिति के रहेछ भन्ने कुरा पनि अनुभूत गरून् र हामी वास्तवमा नेपालीहरू कुन ठाउँमा रहेछौँ, कस्तो स्थितिमा रहेछौँ भन्ने जानकारी पनि प्राप्त होस् भन्ने आशय पनि यो पुस्तक लेखनमा रहेको छ।
तपाईँले पुस्तक लेखेको 20 वर्षपछि यसलाई प्रकाशन गर्नुभयो।
हजुर
तपाईँहरू कालापानीमा 2055 जेठ 30 गते पुग्नुभएको थियो र आज 20 वर्षभन्दा बढी भएको छ यो अन्तराल।
हजुर हजुर।
किन यो पुस्तकलाई यति पछि प्रकाशन गर्नुभयो?
यो पुस्तक चाहिँ कालापानीबाट फर्केर आएपछि केही समयमा मैले सरसर्ती लेखिसकेको हो, तर अब त्यो मैले लेखिसक्दाखेरि नेपालको राजनीतिक स्थिति, त्यो कालापानीको यात्रालाई बुझ्ने प्रयासमा चाहिँ अलिकति नमिल्दा कुराहरू आए। त्यस पछाडि यो कालापानी यात्राको महत्त्व पनि त्यतिखेर चाहिँ लुप्त हुन गयो। मान्छेहरूले जनचासोको विषय बने पनि राज्यबाट यसले खासै प्राथमिकता पनि पाएन र राजनीतिक पार्टीहरू, राज्य सत्ता पनि यसको पक्षमा खासै माहौल बनाउने स्थितिमा देखिएन र मैले आफूले लेखिसकेपछि यसलाई प्रकाशित गर्नुपर्छ भनेर सोचेको थियो। तर यसो बाहिरी संसार, मुलुकको संसार, हाम्रो मुलुकको संसार हेर्दाखेरि अहिले केही समय पर्ख्यौँ भनेर मैले यसलाई दराजमा राखेँ। तर यो यति लामो समय बस्यो कि मेरो छोरो भर्खरै जन्मेको बेलाको यात्रा मेरो छोरो हुर्की हुर्की पढिसक्न लाग्दाखेरि चाहिँ निस्क्यो। 20-22 वर्ष लाग्यो यसलाई निस्किन। दराजमा त यो पुरै 20 वर्ष थन्केर बस्यो।
कालापानी
त्यस पछाडि चाहिँ मैले जब भारतले नेपालको कालापानी क्षेत्रलाई, खास गरी अब पश्चिम नेपालको उत्तरी क्षेत्र कालापानी क्षेत्र भनिन्छ, जसमा लिम्पियाधुरा, लिपुलेख, कालापानी ठाउँहरू पर्दछन्। ती ठाउँहरू चाहिँ भारतले आफ्नो नक्सामा चाहिँ प्रकाशित गरिसकेपछि एक किसिमको नेपाल भूमिमा राज्य सत्तादेखि पब्लिकसम्म सबैको क्षेत्रमा चाहिँ तरङ्ग उत्पन्न भयो र नेपाल राज्यले पनि एउटा बहुत साहसका साथ सरकारले र नेपाली जनताको चाहिँ अन्तर्हृदयको चाहिँ कुरा बुझेर सबै खालका राजनीतिक पार्टीहरूलाई, अभियन्ताहरूलाई एकमत बनाएर नेपालको नक्सामा, परिमार्जित नेपालको नक्सामा कालापानी क्षेत्र समावेश गरिसकेपछि मलाई पनि अत्यन्तै पीडाबोध भएको थियो। त्यो प्रवेशले, त्यो नक्सामा त्यो क्षेत्र प्रवेशले खुसी पनि लाग्यो र मैले दराज खोलेर जब हेरेँ किताबको पाण्डुलिपि, मलाई लाग्यो मैले मेरो यात्रामा, त्यो यात्रामा गएका, हामी त पत्रकारको रूपमा गएका थियौँ, म पत्रकारको संयोजन गरेका थिएँ मैले, तर जो युवाहरू, किशोरहरू खास गरी एउटा जीवन अर्पण गर्ने उत्साह, त्यो उत्सर्गको चाहिँ भावना लिएर गएका ती युवाहरू, ती किशोरहरूमाथि मैले ठुलो अन्याय गरिराखेको रहेछु भन्ने लाग्यो। एउटा मेरो लेखनमाथि नै मैले चाहिँ धावा बोलिराखेको रहेछु, लेखनलाई पनि चाहिँ मैले अन्याय गरिराखेको रहेछु भन्ने लाग्यो। दायित्वबोध मैले महसुस गरिनछु, निर्वाह गरिनछु भन्ने लाग्यो। त्यस पछाडि मलाई सबभन्दा ठुलो अन्याय गरेँ, न्याय दिन सकिनँ मैले, मेरो तर्फबाट जति दिन सक्थेँ त्यति दिन सकिनँ र म आफ्नो कर्तव्यबाट, म आफ्नो दायित्वबाट च्युत भइराखेको रहेछु भन्ने अनुभूतिले मलाई साँच्चै नै धेरै नै पीडा दियो। त्यस पछाडि मैले यो फेरि परिमार्जन गरेर प्रकाशनमा ल्याएको हुँ।
दर्शकवृन्द, तपाईँहरू भर्खरै मात्र यो लाइभ हेर्दै हुनुहुन्छ भने यति बेला हामी कालापानी यात्राका लेखक नन्दु उप्रेतीसँग कुराकानी गर्दैछौँ। उहाँको पुस्तक कालापानी यात्रा यसै हप्ता बजारमा आएको छ। यो पुस्तकमा उहाँले कालापानी मार्चका स्मरणहरू गर्नुभएको छ र यसमा ऐतिहासिक तथ्यहरू पनि समेटिएका छन्। यही पुस्तकको सेरोफेरोमा आज हामी उहाँसँग केही बेर कुराकानी गर्नेछौँ। र यो पुस्तक अहिले चाहिँ प्रकाशित गर्नका लागि उपयुक्त समय हो भन्ने तपाईँको ठम्याइ हो अहिले?
हजुर हजुर, एकदमै एकदमै। र हुन त त्यही बेला पनि गर्नु पर्थ्यो रहेछ। अहिले मैले सम्झिँदाखेरि मेरो कर्तव्य त यो चेतना दिने कर्तव्य हो। यसमा चाहिँ साहित्य, कला, संस्कृति, राष्ट्रियताको बोध, यथार्थवादी दृष्टिकोण सबै भएको हुनाले मैले एउटा पक्षलाई मात्रै हेरेर नराख्नु पर्ने रहेछ, त्यही बेला प्रकाशित गर्नुपर्ने रहेछ भन्ने त लाग्यो मलाई अहिले आएर। तर पनि यो समय उपयुक्त छ। हिजो कोभिड नभएको भएदेखि, कोभिड सुरु हुनुभन्दा अगाडि गत वर्ष नै यो किताब बजारमा आइसक्यो, कोभिडले अलिकति ढिला गर्यो।
धन्यवाद नन्दुजी। अहिले पुस्तक बजारमा गएको एक हप्ता भयो, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
पुस्तकको रेस्पोन्स त अब अत्यन्तै राम्रो छ, मैले सोचेभन्दा धेरै राम्रो छ। धेरै सबै वर्गका मान्छेहरूले चाहिँ नि पाठकहरूले पढ्न थाल्नु भएको छ। काठमाडौँ बाहिरबाट ठुलो माग आएको छ। काठमाडौँभित्र पनि प्रकाशकले यो पुस्तकको चाहिँ पहिलो एडिसनै सायद अब यो हप्ताभित्रमा सकिन्छ भन्ने खालको कुरा गर्नुभएको छ। त्यसको अर्थ राम्रो होला र मलाई म्यासेज बक्समा लेख्नेहरूले, फोन गरेर भन्नेहरूले एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभयो तपाईँले, यो जिम्मेवारी पुरा गरेकोमा बधाई छ, धन्यवाद छ। राष्ट्रको लागि तपाईँले गर्नुभयो, साहित्यको लागि गर्नुभयो, सामाजिक क्षेत्रको लागि गर्नुभयो। यो पुस्तकले तपाईँलाई बहुआयामिक चाहिँ कार्य गरेको तपाईँलाई देखाएको छ भनेर यसरी दिनुभएको छ। म त एक किसिमले गौरवान्वित पनि भएको छु र जिम्मेवारी धेरै थपिएको महसुस गरेको छु। अब यसले दिएको जिम्मेवारीलाई मैले अझ गह्रौँ हिसाबले बोकेर अझ उचाइमा लानुपर्छ भन्ने ठानेको छु।
यो पुस्तकको आवरण कस्तो छ एकचोटि हाम्रा दर्शकहरूलाई पनि देखाइदिउँ न, किनभने अहिलेसम्म बाहिर हामीले देख्न पाइरहेका छैनौँ यो पुस्तकको आवरण एकचोटि।
हजुर, यो पुस्तक कालापानी यात्रा, यसको आवरण चित्र कालापानी जाँदै गरेका यात्रीहरूको क्याराभन, त्यो लस्करलाई देखाइएको छ। खास गरी हामी काली महाकाली नदीको किनारमा हिँड्दाखेरि यो पुस्तकमा जसरी देखिएको छ त्यसरी नै हिँडिराखेका हुन्थ्यौँ। कहिले जङ्गलमा हराउँथ्यौँ र खोला नदी किनारमा पुगेपछि 1 2 3 4 भनेर 57 जनाको अङ्क गन्थ्यौँ, गणना गर्थ्यौँ र सबै जुटेछौँ भनेर खुसी हुन्थ्यौँ, कोही हराएनछौँ भनेर भन्थ्यौँ र फेरि यात्रा सुरु गर्थ्यौँ। त्यहीलाई यहाँ चाहिँ चित्राङ्कित गरिएको छ।
यो पुस्तकको मूल्य कति छ र नेपाल बाहिर बस्ने पाठकहरूले यो पुस्तकलाई कुन माध्यमबाट अर्थात् कुन अनलाइन मार्फत किन्न सक्नुहुन्छ, कुनै व्यवस्था गर्नुभएको छ?
यसको मूल्य चाहिँ नेपालीहरू अहिले हाललाई नेपाललाई 350 राखेको छ प्रकाशकले। अरू व्यवस्थापन गरेका छैनौँ हामीले। अब क्रमशः अनलाइनमा जाने हो कि भनेर पनि सोचेका छौँ। भएन भने फिजिकल नै, भौतिक पुस्तक नै बाहिर पठाउनुपर्छ कि। अब माग त आउन थाल्यो, भारतबाट आउन थाल्यो, क्यानाडाबाट आउन थाल्यो, अमेरिकाबाट आउन थाल्यो, अस्ट्रेलियाबाट आउन थाल्यो, बेलायतबाट आउन थाल्यो। अब हामीले कसरी पठाउने भन्ने अब सोच्नै पर्छ। मैले आफूले, मलाई पनि यसको ज्ञानको कमी छ, प्रकाशकको स्थिति के छ मलाई थाहा छैन, सल्लाह गर्नुपर्छ।
दर्शकहरू,
अनलाइनमा राखेको छैन।
म फेरि पनि दोहोऱ्याउन चाहन्छु, आज हामी प्राज्ञ नन्दु उप्रेतीसँग कुराकानी गर्दैछौँ। उहाँको भर्खरै प्रकाशित पुस्तक कालापानी यात्राबारे। अलिकति यो कालापानी यात्रा, कालापानी मार्च किन भएको थियो र यसमा सहभागिता कस्तो थियो त्यो बारेमा अलिकति स्मरण गर्नु न।
हजुर, अब यो कालापानीको यात्रा, त्यो कालापानी मार्च चाहिँ खास गरी 2055 सालमा अनेरा सोभिउ विद्यार्थी सङ्गठन अनेरा सोभिउले आयोजना गरेको मार्च हो। यो मार्चमा चाहिँ अनेरा सोभिउको अध्यक्ष योगेश भट्टराई, उपाध्यक्ष रूपनारायण श्रेष्ठ र त्यतिखेरको त्यो अनेरा सोभिउ जुनले यो मार्च आयोजना गर्यो त्यसको माउ पार्टी नेकपा माले थियो, त्यसका महासचिव त्यतिखेर चाहिँ वामदेव गौतम हुनुहुन्थ्यो। उहाँहरू तिनजनाले चाहिँ मलाई तपाईँ कालापानी यात्राका लागि तयार भइदिनुहोस्, तपाईँले पत्रकारहरूको संयोजन गरिदिनुहोस् भनेर आग्रह गर्नुभयो र मैले त्यसलाई नकार्न सकिनँ, किनभने त्यो मेरा लागि पनि ऐतिहासिक यात्रा हुने थियो र जो कोहीले त्यो कालापानी क्षेत्रमा जान्छु भनेर सोच्न पनि कठिन थियो। र यो चाहिँ कालापानी भारतको अतिक्रमणमा छ भन्ने चाहिँ चर्चामा अलिअलि आउन थालेपछि त्यतिखेरको अनेरा सोभिउले वास्तविकता के हो त्यो जनसमक्ष ल्याउनु पर्यो र नेपाली जनतालाई कालापानीको अतिक्रमणको सन्देश चाहिँ त्यो जानकारी चाहिँ दूर दराजमा बस्नेदेखि सहर बजारमा बस्ने, महलमा बस्नेदेखि झुपडीमा बस्नेसम्म नेपालीहरूलाई जानकारी गराउँ। त्यति मात्रै होइन, देश विदेशसम्म कालापानी क्षेत्र लिम्पियाधुरा लेक र कालापानी यो क्षेत्रलाई चाहिँ नेपालकै हो भनेर संसारभरि जानकारी गराउँ भन्ने उद्देश्यले त्यो आयोजना गरेको थियो र त्यसमा हाम्रो सहभागिता रह्यो। यहाँ ज्येष्ठको 2055 ज्येष्ठको 22 गतेबाट सुरु भएको यात्रा दार्चुला र बैतडीको सिमाना गोकुलेश्वर भन्ने ठाउँमा पुगेपछि गाडीको यात्रा सम्पन्न भएपछि पैदल यात्रा लगातार हामी चाहिँ कालापानीमा पुग्नलाई 5 दिन, त्यहाँबाट फर्किनलाई 4 दिन गर्दाखेरि 9 दिन, त्यसरी चाहिँ हामीले पैदल मात्रै यात्रा त्यति गरेका थियौँ। र त्यो यात्रामा विभिन्न घटनाहरू भएका छन्। एकदम जोखिमपूर्ण यात्रा थियो त्यो। कतै हिउँ पहिरो हामीले चाहिँ पार गरिसकेपछि जुन बाटो हामी हिँडेर पार गऱ्यौँ त्यो चाहिँ हामीले पार गरेको 2 सेकेन्डदेखि 4 सेकेन्डभित्रमा त्यो हिउँको ढिस्को झरेर महाकालीमा समाहित भएका घटनाहरू छन्, जो चाहिँ 2 सेकेन्ड 4 सेकेन्ड ढिलो भएको भएदेखि हामी पनि महाकालीमा चाहिँ हराउने थियौँ, विलिन हुने थियौँ। त्यस्ता घटना छन्। गाडीबाट हामी गाडीका पाङ्राहरू बाटोको किनारबाट झरिसक्दाखेरि ड्राइभरको चाहिँ एकदम चाहिँ सचेतता र उसको आँटले हामीलाई फेरि सडकमा निकालेको र हामी मृत्युबाट बचेको घटनाहरू छन्। भारतीय सेनाहरूले हाम्रा सामु अगाडि चाहिँ बन्दुक लिएर काली महाकाली वारिपारी हुँदाखेरि नजिकैको खोलाको नदीको जति क्षेत्र हुन्छ त्यति भन्दा पारी उनीहरू बन्दुक एकदम आधुनिक हतियारसहित हामीलाई हतियार देखाएर हिँड्ने, हामी यतापट्टि निशस्त्र हिँडिराखेको अवस्था, डरलाग्दो अवस्था पनि हामीले गुजार्यौँ। त्यस पछाडि बाटोमा एकदमै गाह्रो भिर पहिरो मात्रै भएको ठाउँ, जहाँ पाइला टेक्ने ठाउँ थिएन, हामीलाई सहयोग गर्नका लागि माथिल्लो क्षेत्रमा पुगेपछि प्रहरी साथीहरू हुनुहुन्थ्यो, तपाईँहरू बाटो देख्न सक्नुहुन्न, बाटो छैन, हामी सहयोग गर्छौँ भनेर जानुभएको प्रहरी साथीहरूले खन्दै खुट्टा मात्रै राख्ने ठाउँ, कोट्याउँदै खुट्टा मात्रै राख्ने ठाउँ बनाइदिएका पाइलाहरूमा टेक्दै हामी चाहिँ त्यसरी गयौँ। र कति ठाउँ जङ्गलमा हामी कोही बेला हराउँथ्यौँ र खोला नदी किनारमा पुगेपछि गणना गर्थ्यौँ एक अर्का पुरा छौँ कि छैनौँ भनेर। र माथि कालापानीमै पुगेपछि, त्यो क्षेत्रमा पुगेपछि भारतीय अतिक्रमणकारीहरूले भनौँ त्यतिखेर चाहिँ हामीलाई त्यो टोलीलाई, खास गरी अनेरा सबैको टोलीमा जो हामी पनि चाहिँ पत्रकारका रूपमा सहभागी थियौँ, त्यो टोलीलाई बन्दुक देखाएर एक पाइला पनि अगाडि नबढ, हाम्रो केन्द्रीय सत्ताले के भनेको छ त्यही हामी गर्छौँ, एक पाइला पनि अगाडि बढिस् भने हामी गोली ठोक्न पनि तयार छौँ भनेर चाहिँ त्यो किसिमको धम्की दिएको थियो। त्यसको बावजुद चाहिँ त्यहाँ एउटा कार्यक्रम गरेर हामी फर्किएका थियौँ। बाटोमा जाँदाखेरि बिच बाटोमा त्यो क्षेत्रका महिलाहरू आएर हामीलाई तिमीहरू कुनै पनि हालतमा नजाऊ, तिमीहरू आउनाले हाम्रो चाहिँ रोजीरोटी खोसियो, महाकाली नदीका घिर्लिङहरू चाहिँ हामी वारिपारी गर्ने काममा जाने, माम लिन जाने बाटो काटियो, घिर्लिङहरू काट्यो भारत सरकारले, अहिले हाम्रो दाम पनि आउँदैन, माम पनि आउँदैन, हाम्रा श्रीमानहरू चाहिँ पारी गएर काम गर्नुहुन्थ्यो, कमाएर ल्याउनुहुन्थ्यो, हामी खान्थ्यौँ, यहाँ दुःख जिलो गरेर बाँचेका थियौँ, त्यो सबै हराएको छ, तिमीहरू फर्किहाल यहाँबाट भनेर ज्वालामुखी जस्तो रिसको आगो बाल्दै आउने महिलाहरूलाई हामीले चाहिँ सम्झाइ बुझाइ सबै कुरा गरेर चाहिँ उहाँहरूलाई फिर्ता गऱ्यौँ। र उहाँहरू फर्किँदाखेरि ल राम्ररी जाऊ, राम्ररी फर्केर आऊ, तिमीहरूलाई शुभकामना छ भन्दै आगोको ज्वाला जस्तो रिस लिएर आएका महिलाहरू गुलाबको फुल जस्तो मुस्कान लिएर फर्किएको अवस्था पनि बन्यो। र उहाँहरूको माग हुन्थ्यो, माग थियो मात्रै के हो भने हामीलाई बाटो बनाइदियोस् यो सरकारले, हामी हाम्रो गाउँ बस्तीसम्म सरल किसिमको बाटो बनाइदियोस्, शिक्षा र स्वास्थ्यको व्यवस्था गरिदियोस्, हामी आफै कालापानी क्षेत्रबाट भारतीयहरू सेनाहरू हटाउन सक्षम हुन्छौँ भन्नुहुन्थ्यो उहाँहरू। र हामीलाई कस्तो लाग्यो त्यतिखेर भने त्यत्रो ठुलो आक्रोश, त्यत्रो ठुलो पीडा, जीवन मरणको पीडा बोकेर आउने ती महिलाहरू फर्किँदाखेरि हामीलाई बाटो बनाइदिनु भनिदिनु है सरकारलाई, स्कुल बनाइदिनु भनिदिनु है सरकारलाई, स्वास्थ्य चौकी बनाइदिनु है भनिदिनु है सरकारलाई भनेर साना साना माग राखेर फर्किँदाखेरि हामी वास्तवमा भावविह्वल भएका थियौँ।
धन्यवाद नन्दुजी। अब अहिले नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नेपालको नक्सा पनि जारी गरिसकेको छ। तर नक्सा जारी गरिसकेपछि जुन गतिमा नक्सा जारी गरियो त्यस पछाडि त्यसलाई फलोअप गर्ने या त्यसका लागि भारतलाई जवाब दिने कुनै पनि कामहरू अगाडि बढिरहेका छैनन्।
हजुर,
तपाईँको बुझाइमा यो करिब कालापानीको इस्यु उठेको यति लामो समय भइसक्दा पनि जुन गतिमा नेपालले डिल गर्न सक्नु पर्थ्यो त्यो गरेको भने आभास हुँदैन। अहिलेको अवस्थालाई कसरी महसुस गर्नुभएको छ? के कालापानी, लिपुलेख, लिम्पियाधुरा कुनै दिन नेपालको हुन सक्ला या केवल यो दाबीमै सीमित हुन सक्ला? तपाईँको अध्ययन के हो?
मेरो चाहिँ दृष्टिकोण के हो भनेदेखि कुनै पनि कुरा जस्तो अब कालापानी नेपालको, कालापानी क्षेत्र नेपालको नक्सामा समाहित भयो, त्यस पछाडि अब राज्य स्तरबाट भएका कामहरू त केही हदसम्म भएका होलान्, हामीलाई थाहा नभएको पनि हुनसक्छ। यद्यपि के देखिन्छ भने जब जब नेपालमा चाहिँ राष्ट्रिय एकता बलियो हुन्छ, जब जब नेपालको सार्वभौमिकताका लागि जनतादेखि राज्यसम्म चाहिँ एकगठ हुन्छन्, त्यो बेलामा नेपालमाथि आन्तरिक बाह्य शक्तिहरूको ठुलो चलखेलले गर्दाखेरि त्यहाँ चाहिँ अप्ठ्याराहरू अवश्य आउँछन्। र अहिलेको अप्ठ्यारो भनेको पनि त्यही हो, राज्य सत्तालाई छिन्न भिन्न पार्ने, जनताको मतलाई चाहिँ नि विभाजित गर्ने खेलहरू अत्यन्तै तीव्र रूपमा भएका होलान्। नभएदेखि पक्कै पनि यो नेपालको अहिलेको राजनीति जुन देखिरहेछ त्यो स्थिति आउँदैन थियो र त्यसले केही हदसम्म चाहिँ यो कालापानीको मुद्दालाई ओझेलमा पारेको अवश्य छ। तर पनि मलाई के लाग्छ भनेदेखि चीन भारत युद्धको बेलादेखि कम पूर्ण रूपमा चाहिँ भारतीय अतिक्रमण हाम्रो कालापानी क्षेत्रमा भएको छ। त्योभन्दा अगाडि पनि हामीलाई कालापानी हाम्रो हो, त्यो क्षेत्र हाम्रो हो भनेर नेपालको राज्य सत्ताले महसुस गरेको सायद थिएन होला, कम थियो होला।
यसको अर्थ मैले के भन्न खोजेँ भने कालापानी क्षेत्र नाममा मात्रै हाम्रो भएको तर व्यवहारमा नभएको चाहिँ युगौँ भइसकेको छ, सयौँ वर्ष भइसकेको छ। त्यस कारणले त्यो सयौँ वर्ष अगाडिदेखि हाम्रो पहुँचबाट बाहिर निस्केको चिजलाई एक वर्ष दुई वर्ष हाम्रा जस्ता विकासोन्मुख अथवा अल्पविकसित नै भनौँ, अल्पविकसित देशको राज्यले एउटा चाहिँ शक्तिशाली देशबाट त्यो फिर्ता ल्याउनलाई कूटनीतिक पहललाई मजबुत पार्नलाई पक्कै समय लाग्छ। तर यो मलाई जहाँसम्म लाग्छ सबभन्दा पहिलो कुरो हाम्रो राष्ट्रिय एकता र देशको विकास हो। जब हामी शक्तिशाली हुन्छौँ त्यस पछाडि कुनै हालतमा पनि भारतले हाम्रो कालापानीलाई त्यहाँ राखी उसको कब्जामा राखिराख्न सक्दैन। र यो चाहिँ दिन पक्कै आउँछ, किनभने संसारको कुनै पनि इतिहासमा के देखिएको छ भने कुनै पनि देशले कुनै पनि कालखण्डमा लिएका अर्को देशका जग्गा जमिनहरू अन्ततोगत छोड्नै परेको छ। हङकङ को, मकाउको उदाहरणहरू हामी हेर्न सक्छौँ, अरू नै देशका पनि हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि कालापानी हाम्रो हो, संसारले जानेको छ। कालापानी क्षेत्र हाम्रो हो, संसारले जानेको छ। हाम्रा प्रमाणहरू बलिया छन्। यति मात्रै हो, राज्यले कूटनीतिक रूपमा चाहिँ अत्यन्तै चातुर्यतापूर्वक र आफ्नो चाहिँ क्षमता विकास गरेर यसलाई प्रस्तुत गर्न सक्नुपर्छ। अवश्य आउँछ। मैले त पोजिटिभ देखाएको छु। अहिलेसम्म यो नेपालको राज्य सत्ताले गर्न नसकेको काम भएको छ, तर हामीले के ठान्छौँ भने तुरुन्तै प्रतिफल पाइहालौँ भन्ने हाम्रो जुन चाहिँ यो संसारको अहिलेको मिडियाको यो नेटवर्किङको विकासले गर्दाखेरि हामी प्रत्येक कुरा भिजुअलमा हामी तुरुन्त पाउँछौँ, भौतिक रूपमा पाउँदैनौँ। तर हामीले त्यो कालापानीको माटो पनि त्यो भिजुअलमा पाए जस्तै, तुरुन्तै पाए जस्तो, एक क्लिकमा पाए जस्तो त्यो माटो पाउनलाई चाहिँ त्यति सजिलो छैन, समय लाग्छ। राज्य बलियो हुनुपर्छ, राष्ट्रवादी मान्छेहरूको, राज्यप्रति साँच्चै दायित्वबोध निर्वाह गर्ने मान्छेहरूको चाहिँ सत्ता लामो समयसम्म रहनुपर्छ, त्यस्ता मान्छेहरू राज्यमा पुग्नुपर्छ।
दर्शकवृन्द, हामी कुराकानीको लगभग अन्तमा छौँ। अब म केही प्रश्नहरू मात्रै लिनेछु। आज हामी प्राज्ञ नन्दु उप्रेतीसँग कुराकानी गर्दैछौँ र आज हामी कालापानी, लिपुलेख र लिम्पियाधुरालाई सम्झिरहेका छौँ, किनभने उहाँको कालापानीको यात्रा, सरी माफ गर्नुहोला, कालापानी यात्रा यसै हप्ता बजारमा आएको छ, जहाँ उहाँले कालापानी मार्चको समयका आफ्ना यात्रा विवरणहरूलाई, यात्रा संस्मरणहरूलाई समेट्नु भएको छ। र नन्दुजीले केही समय अगाडि भनिराख्नु भएको थियो, नेपालले जब आफ्नो सामर्थ्यलाई विकास गर्दै लैजान्छ त्यस पछाडि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूभाग बनाउनका लागि भारतीय अतिक्रमणबाट मुक्त गर्नलाई कठिन छैन। नन्दुजी, तपाईँ आफै एउटा पत्रकार हुनुहुन्छ, एउटा कवि हुनुहुन्छ र प्राज्ञ हुनुहुन्छ। नेपालले भारतीय चाहना विपरीत संविधान जारी गर्दाखेरिको अवस्था र अहिले भारतीय चाहना विपरीत नेपालले आफ्नो नक्सा जारी गर्दाको अवस्थालाई तपाईँले राम्ररी निहाल्नु भएको छ। अहिले भारतले जसरी खेलिरहेको छ, जसरी राजनीतिक दलहरूलाई विभाजन गरिरहेको छ, जसरी राजनीतिक शक्तिहरूको, राजनीतिक पार्टीहरूको शक्तिलाई क्षयीकरण गरिरहेको छ, यही अवस्थामा नेपाली राजनीतिक दलहरू, नेपाली सरकारहरू त्यो सामर्थ्य जुटाउन सक्ने हैसियतमा पुग्लान् र तपाईँलाई के लाग्छ?
हजुर, समयले एउटा दिशा निर्दिष्ट गर्छ। कहिले पनि त्यही आधारमा चाहिँ त्यस्तै किसिमले चाहिँ रहिरहन्छ भनेर हामीले कल्पना पनि नगरौँ, किनभने हाम्रो धारणा, नेपाली जनताको धारणा आजभन्दा 5-10 वर्ष अगाडिभन्दा अहिले धेरै उच्च छ, धेरै चेतना उच्च छ र प्रत्येक मान्छेहरूले कुनै पनि अप्ठ्यारो गर्ने अथवा नकाम गर्नेहरूका विरुद्ध बोल्नलाई अहिले कुनै गाह्रो मान्दैनन् र लुकाइएका कुराहरू देखाउनलाई कुनै गाह्रो मान्दैनन्। त्यसकारणले राज्यले ढाँट्छ होला, तर राज्यले ढाँटिराख्न धेरै लामो समय सक्दैन। विदेशीले खेलाउलान् हाम्रा राजनीतिक पार्टीहरूलाई, जसले चाहिँ वास्तवमा राष्ट्रको मेरो जिम्मेवारी के हो भनेर बुझ्नुभन्दा मेरो राजनीति भनेको पेसा हो, म राज्यमा जाने हो, राज्य सत्ता मेरो हातमा लिने हो, त्यस पछाडि मेरो पेसा राम्ररी चलाउने हो भन्ने मान्छेहरूको एक दिन अन्त्य हुनेछ र म राष्ट्रको सेवक हुँ, वास्तवमा मैले गर्ने भनेको यो देशका लागि हो, यो देशका नागरिकहरूको लागि हो, यो देशको सम्प्रभुत्ताको लागि गर्ने हो, यो देशका नागरिकहरूको स्वावलम्बनका लागि गर्ने हो भन्ने नेतृत्व स्थापित हुन्छ। यसका लक्षणहरू केही देखिँदै पनि गएका छन्, किनभने तपाईँ हामीले बुझ्ने भनेको हाम्रो समयको, हाम्रो चाहिँ यो परिवेशको स्थितिलाई बुझ्ने हो। हेर्दै जाँदाखेरि संसारभरि नै के देखिन्छ भने दमन र छलकपट, जालझेल को इतिहास लामो समय रहँदैन। हामी नेपालीहरूका लागि पनि जुनसुकै शक्तिले खेल खेले पनि त्यो अन्त्य हुनेछ। र मैले यी कुराहरू पुस्तकमा साहित्यको माध्यमबाट प्रस्तुत गरेको छु। यो खास गरी साहित्यको किताब हो, तर यो भइदियो इतिहास पनि भयो, यो भौगोलिक विवरणको पनि भयो, संस्कृतिको विवरण पनि भयो, र यसले मान्छेलाई एउटा चेतना विकास गर्ने माध्यमको रूपमा पनि विकास भयो। र थुप्रै मान्छेहरूले हाम्रा लागि एकदमै राम्रो नेपाली साहित्यमा राम्रो चिज आयो भनेर मलाई चाहिँ भन्नुभएको छ। अब यो चिजले उहाँहरूले भनेका कुराहरूलाई कतिको बोक्न सक्छ हेर्दै गर्नेछ।
दर्शकवृन्द, हाम्रो कुराकानीलाई हामी लगभग बिट मार्ने क्षणमा पुगेका छौँ। जाँदा जाँदै तपाईँ आफ्ना पाठकहरूलाई, जसले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले भन्ने कुरा के हो भनेदेखि कालापानी यात्रा पुस्तक बजारमा आएको छ। यसले दिन सक्ने, मेरो क्षमताले दिन सक्ने मैले उच्चतम प्रयास गरेको छु, तर पनि धेरै कमी कमजोरी होलान्, साहित्यिक कमी कमजोरी होलान्, इन्फर्मेसनका जानकारीका कमी कमजोरी होलान्। यसलाई सुधार्नका लागि सहयोग गरिदिनु हुनेछ भन्ने लागेको छ। र यो विशुद्ध एउटा विधा मात्रै नभए जस्तो भएको छ, त्यसलाई सबै क्षेत्रका सबै पक्षका पाठकहरूले ग्रहण गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
हस्त दर्शकवृन्द, आजको हाम्रो यो पुस्तक संवादलाई हामी यहीँ नै बिट मार्नेछौँ। फेरि अरू संवादहरू लिएर म तपाईँहरू समक्ष आउनेछु। आजलाई म किशोर सापकोटा र हाम्रा अतिथि प्राज्ञ नन्दु उप्रेतीलाई बिदा दिनु हुन अनुरोध गर्दछु। नमस्कार।
धन्यवाद धेरै धेरै किशोरजी। मेरो श्रोताहरू पाठकहरू सबैलाई मेरो धन्यवाद। अहिले दर्शकहरू सबैलाई धन्यवाद।